मेरो भ्युअर्सहरूलाई यसो केही भनिदिनुहोस् न।
सबैले भाइको यो भ्लगलाई चाहिँ साथ सपोर्ट, लाइक, सेयर, कमेन्ट गरेर साथ दिनु होला। आखिर के त जिन्दगीमा मरेर लानु केही छैन।
दुईटा लोटो पेपर चाहिँ लिएर आउनु ल, अनि भर्ने बेला म छु त। फर्स्ट प्राइज पऱ्यो भने चाहिँ मैले भनिसकेको छु है के गर्छु भनेर है, विस गर्नुहोस् सबैजनाले।
म जस्तो पनि काम गर्छु भन्ने मेन्टालिटी बनाएर आउने हो भने कोरिया धेरै सजिलो छ। अब म त 11-12 वर्षको एक्सपिरियन्स भयो, म पनि घरमा चाहिँ कामै नगरे मान्छे हुँ।
Good morning everyone, welcome to my another new vlog. तपाईँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। पछिल्लो भिडियोहरू पनि तपाईँहरूले हेरेर धेरै साथ दिनुभएको छ अनि माया देखाउनु भएको छ, म आभारी छु। त्यसरी नै यो भिडियोलाई पनि साथ दिनुहोला, हेरेर कमेन्ट गरिदिनु होला, कमी कमजोरीहरू औँलाइदिनु होला र मेरो प्रयासलाई चाहिँ साथ र सपोर्ट दिनु होला है त। आज फेरि हामी अर्ली मर्निङ हामी दाजुभाइ काम भएन कम्पनीमा, सो नजिकैको पसलमा हामी चाहिँ भाग्य चिट्ठा काट्न जाँदैछौँ, लोटो। साथसाथै एकछिन बस्छौँ, भलाकुसारी पनि गर्छौँ। यता चाहिँ दाई हुनुहुन्छ, सिनियर दाई।
दारीसारी काटेर चटक्क होइन।
मेरो भ्युअर्सहरूलाई यसो केही भनिदिनुहोस् न।
सबैले भाइको यो भ्लगलाई चाहिँ साथ सपोर्ट, लाइक, सेयर, कमेन्ट गरेर साथ दिनु होला। आखिर के त जिन्दगीमा मरेर लानु केही छैन। अब यति नै भने अहिले चाहिँ हामी अब 7-Eleven जाँदैछौँ। भाग्यशाली चिठा काटियो भने नेपालमै गएर, पऱ्यो भने नेपालमै गएर भ्लग बनाउँला युट्युब च्यानलबाट।
अनि दाई तपाईँको यदि फर्स्ट प्राइज परिहाल्यो भने चाहिँ के के छ मेजर प्लानहरू, च्यारिटीहरू गर्नुहुन्छ क्यारे?
मेरो मेजर प्लान फर्स्ट प्राइज पऱ्यो भने आज त मसँग क्यास पैसा पनि छैन, विजय भाइले नि हालिदिने होला नि। अनि आदि आदि।
होइन, के के दान के के गर्नुहुन्छ नेपालमा फर्स्ट प्राइज पऱ्यो भने?
नेपालमा दान चाहिँ भनेको म मेरो स्वर्गीय पिताको नाममा श्रीमद् भागवत महापुराण लाउँछु एक नम्बरमा, दोस्रो नम्बरमा मेरो पिताको नाममा एउटा गोल्ड कप खेलाउँछु।
अनि वृद्धाश्रमहरूमा?
वृद्धाश्रमहरूमा बच्चाको बर्थडेको दिन केही डोनेसन गर्न चाहन्छु।
ओके, यो चाहिँ 7-Eleven हो, एकदमै फेमस सप। यहाँ चाहिँ खानेकुरादेखि लिएर बेभरेजहरू सबै कुराहरू पाउने गर्छ। यो कोरियाको हाइवेहरू भइहाल्यो, रुरल हाइवेहरू यिनीहरू, गाउँ जस्तो ठाउँ हो। सो यो राउन्ड बोर्ड भयो। अहिले जङ्गलहरू चाहिँ पुरै उराट लाग्दो भएको छ, हरियाली छैन। यो सबै हिउँले खाएर यस्तो भएको हो। हिउँ लगभग 5-6 फिटसम्म जमेको थियो यो सबै ठाउँमा। तर फाइनली अब विन्टर चाहिँ सकिन लागेको छ, त्यही भएर खासै जाडो पनि छैन अहिले। अब चाहिँ बिना ज्याकेट पनि हिँड्न सकिन्छ। दिउँसो त बिना ज्याकेट हिँड्दा पनि केही फरक पर्दैन अहिले, तर बिहान बेलुका चाहिँ अझै पनि खतरनाक जाडो छ।
दाइले यस्तो लागेको छ, हेरौँ न, ज्याकेट हो यो।
त दाइले त यो बन्दोबस्तीका साथ हिँड्नु भएको छ। दाइ आज कहाँसम्मको यात्रा हो तपाईँको?
मेरो इल्चुक के अरे उम्सोङसम्मको
ल अब दाइ चाहिँ भित्र छिर्नुहुन्छ, म चाहिँ वरपरको भिडियो बनाउँदै गर्छु। 7-Eleven दाइ नखाने दाइ, दुईवटा तपाईँ खानु न, मलाई त छैन।
कप रामेन खाने, भोक लागेको थियो,
दुईवटा लोटो पेपर चाहिँ लिएर आउनु ल, अनि भर्ने बेला म छु त,
पिठो खाने अलिकति।
ल्याउनु न। सो यो चाहिँ 7-Eleven सपको प्राङ्गण हो, जेब्रा क्रस। यो चाहिँ कुन ठाउँ जान्छ बाटो थाहा छैन मलाई। यो फिल्डहरू चाहिँ पुरै हिउँले ढाकेको थियो, अलमोस्ट 5-6 फिटै जमेको थियो, अहिले चाहिँ एउटा पनि छैन। मेरो प्रिभियस भिडियोहरूमा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो खेती भइरहेछ। यो लसुन खेती चाहिँ यहाँको प्रमुख खेतीमध्येकै एउटा खेती हो। लसुन गोड्ने रोप्ने काम चलिरहेछ। म बस चढ्ने स्टप चाहिँ ऊ त्यहाँनिर हो बस स्टप। सो दाइ चाहिँ अब त्यहाँ लोटो पेपर र केही बेभरेजहरू लिन जानु भएको छ। सो एकछिन बस्छौँ हामी। यो पसलको छेउमा बस्ने ठाउँ छ, बस्ने ठाउँहरू हुन्छ। त्यसरी मजाले रिल्याक्सले बसेर खाना पिउन सक्छ मान्छेले।
सो अब आधा घन्टा 45 मिनटपछि चाहिँ मेरो बस छ, अनि आधा घन्टा 45 मिनटसम्म अझै बस्छु म यहाँ। त्यसपछि बस चढेर रुमतिर लाग्छु। रुम पुग्नलाई चाहिँ अलमोस्ट 1 घन्टा जति लाग्छ मेरो। त्यहाँनिर चाहिँ छ एउटा, त्यो प्रिभियस भिडियोमा एउटा भिडियो बनाएको छु, त्यहाँनिर त्यो चाहिँ रेस्टुरेन्ट हो। के खाएको थियो, थोङथे थाङ समथिङ त्यस्तै नाम थियो त्यो खानाको, माछाको झोल सुपहरू त्यस्तै थियो होइन, त्यही खाएको हो। तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ। सो अब हामी एकछिन बस्छौँ, त्यो भित्र गएर लोटोहरू पनि भर्छौँ। दाइले लिएर आइसक्नु भयो होला सायद, आउनु भएको रहेनछ दाइ। दुईजना बसिराखेका छन् त्यहाँनिर। यो कम्प्लिटली गाउँ एरिया नै पर्छ। त्यहाँनिर चाहिँ तरकारी खेती पनि छ, देख्न सक्नुहुन्छ। ऊ त्यहाँनिर गाई फार्म छ। त्यो चाहिँ सोल जाने हाइवे, यहाँबाट लगभग 45-50 मिनटमा सोल पुग्छ त्यो हाइवेबाट। त्यहाँ खेती पनि भइरहेको छ। ऊ त्यस्तो चाहिँ च्यान हो। च्यान चाहिँ ठ्याक्कै हाम्रो नेपालमा राई लिम्बूहरूले जसरी आफ्ना बितेर गएका पुर्खा अथवा आफन्तहरूको च्यान जसरी सजाएर राख्ने गर्दछन्, यहाँ पनि सेम त्यही खालको सजाएर राख्ने चलन छ। देख्न सक्नुहुन्छ त्यहाँ कम्प्लिटली एकदम दुबो सुबो लाएर होइन, फुलमाला गरेर यिनीहरूले पनि पितृलाई चाहिँ सबैभन्दा धेरै महत्त्व दिएको हुन्छ र हरेक सालमा दुईचोटि पितृ पूजा पनि गर्ने गर्दछन् यिनीहरूले। हाम्रो नेपालमा अलमोस्ट सबै कम्युनिटीमा आफ्नो एन्सेस्टर पितृहरूलाई चाहिँ पुज्ने चलन छ, सबैलाई त्यो थाहा छँदैछ होइन। सो अब दाइ निक्लिनु भएन सबबाट, कता जानुभयो, बस्नै पर्ने हुन्छ। आज लोटो काटेर फर्स्ट प्राइज पऱ्यो भने चाहिँ म धेरै त भन्दिनँ, तर 30% सम्म चाहिँ मैले अपाङ्ग, असक्षम देखि लिएर निमुखा अनि वृद्ध आश्रमहरूदेखि लिएर सोसल च्यारिटीमा खर्च गर्नेछु। निकै ठुलो रकम पर्छ यदि फर्स्ट प्राइज परिहाल्यो भने। दाइले चाहिँ कप रामेन पनि लिएर आउनुभयो। अब झ्याप्प लाएर कप रामेन खानुपर्ने हुन्छ।
예, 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 내가 예.
अब आनन्दले बस्छौँ हामी यहाँ। दाइ आइसक्नु भयो।
예, 예. 예.
यो चाहिँ लोटो पेपर भयो।
아니, 우리 은행 가야 돼요.
यो 5000 पर्छ, 5000 कोरियन वन।
그래서 어제 안 해서 오늘 내가 안산 가서 돈 붙여줄게요.
एकदेखि 45 नम्बरसम्म हुन्छ। यसमा छवटा मिलायो भने चाहिँ फर्स्ट प्राइज पर्छ। छवटा प्लस एक्स्ट्रा एउटा नम्बर हुन्छ, त्यो मिलायो भने चाहिँ फर्स्ट प्राइज पर्छ।
예, 예.
यो दाइलाई एउटा भयो, यो मलाई एउटा हो, दुईवटा।
예.
र दाइले चाहिँ कप रामेन ल्याउनु भएको छ।
예, 예, 알겠습니다.
अनि कप भइहाल्यो। यहाँनिर चाहिँ सोजु हो, कोरियन सोजु। यो चाहिँ कमन ड्रिङ्क भन्दा हुन्छ कोरियामा।
예, 예, 예. 예, 예, 예.
लोटो पेपर आइसकेको छ। म चाहिँ अब फटाफट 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 भर्छु। 7 20 27
말.
हजुर 40 36 17 भरिसकेँ। ल त चियर्स। फेरि यता आयो। यसमा चाहिँ 4 5 8 10 31 45 यो खालको भयो। अब यसमा पनि यसमा चाहिँ 31 38 43 28 14 16 यो खालको भयो। अर्को चाहिँ अब यहाँबाट भर्दैछु 1 2 40 42 21 23। फर्स्ट प्राइज पायो भने चाहिँ मैले भनिसकेको छु है के गर्छु भनेर है, विस गर्नुहोस् सबैजनाले। 24 18 17 22 3 39। ल मैले यो भरिसकेँ।
दाइको पालो
दाइको पालो अब दाइले फटाफट फटाफट भरिहाल्नु त, तर दाइ गाडी आउनु टाइम टन्नै छ, आनन्दले सोचेर भर्नु न। क्यामेरालाई यहाँ राखौँ।
नेपालमा 90,000 पारेको नम्बर है विजय भाइ यो मेरो। सातौँ सात च्याम्पियनको बेला नेसनल लोटो चन्दा कार्यक्रम भनेर खोलेको थियो नि त। हो त्यति बेर 50 रुपियाँको काट्नु पर्थ्यो, सेकेन्ड प्राइज परेको 90,000, फर्स्ट भयो त 18 लाख।
यो लोटो फर्स्ट प्राइज पायो भने मैले चाहिँ भनिसकेको छु क्लियरली है, म फेरि दोहोऱ्याउँछु, अपाङ्ग, असक्षम अनि निमुखा चाहिँ देखि लिएर वृद्धाश्रमदेखि लिएर जति पनि सामाजिक कार्यक्रमहरू हुन्छ, सामाजिक एउटा चाहिँ दानका कुराहरू हुन्छन्, त्यसमा चाहिँ मैले 30% मैले चाहिँ दान गर्छु, उहाँहरूको भलाइको लागि काम गर्छु। मैले भनिसकेको छु, तपाईँहरूले विस गर्नुहोस्, पऱ्यो भने म डेफिनेटली गर्नेछु, यो मेरो बाचा हो। सो अब कोरियामा नेपालीहरूको बसाइको कुरा गर्दाखेरि एकदम फ्रेङ्कली भन्दाखेरि आफू नै आफ्नै माइन्डसेटलाई चाहिँ स्ट्रङ बनाएर बस्नुपर्छ। यहाँ कसैको भर पर्नु हुँदैन। सकेसम्म आफूले आफूलाई नै सम्झाउने, आफूले आफूलाई नै बुझाउने र हरेक परिस्थितिहरूसँग आफू एक्लै लड्ने अथवा त्यसलाई चाहिँ फेस गर्ने खालको माइन्डसेट चाहिँ हामीले डेभलप गर्नुपर्छ। यहाँ किनभने प्राय कम्पनीहरूमा कुनै पनि नेपालीले यदि दुःख पाइरहेछ, दुःख पाउँछ भने आफ्नै नेपालीहरूकै कारणले गर्दाखेरि दुःख पाइरहेको अवस्था, टक्सिक सबै नेपालीहरू अथवा सबै साथीभाइहरू अथवा हामी सबै नेपालीहरू टक्सिक हुन्छौँ भन्ने होइन, सबै औँलाहरू बराबर हुँदैन होइन, कोही छोटो कोही लामो हुन्छ। सेम त्यस्तै भने चाहिँ यहाँ चाहिँ थरी थरीको मान्छेहरू हुने भएको कारणले गर्दाखेरि प्राय चाहिँ टक्सिक मान्छेहरू भेटिन्छ। उनीहरूसँग चाहिँ आफूले आफूलाई बचाउनुपर्छ, आफूले आफूलाई सेफ राख्नुपर्छ र त्यही अनुसारको डिल गर्नुपर्छ। हरेक सिचुएसन्स प्रब्लमहरूलाई चाहिँ आफै सजिलै ह्यान्डल गर्ने एउटा क्षमता राख्नुपर्छ, त्यो माइन्डसेट राख्नुपर्छ भन्न चाहेँ मैले। र जो जो नयाँ आउँदै हुनुहुन्छ, नयाँ आउनेहरूले चाहिँ स्पेसल्ली आएको फर्स्ट इयर चाहिँ अलिकति भनौँ न नेपालमा ऋणपान पनि पर्ने भएको कारणले गर्दाखेरि यहाँ चाहिँ तत्काल आइसकेपछि तलब थाप्दै गर्दा, ऋण तिर्दै गर्दाखेरि आफूलाई आवश्यक नेसेसरी कुराहरू, लत्ता कपडाहरू यहाँ किनभने गर्मीमा एकदम एक्सट्रिम गर्मी हुन्छ, जाडोमा एकदम एक्सट्रिम जाडो हुन्छ होइन। सो नेपालबाट आउँदाखेरि चाहिँ म चाहिँ फर्स्ट इयर मात्रै है, सेकेन्ड इयर पछि अलग कुरा हुन्छ, पैसा इनफ कमिन्छ, त्यसपछि त सजै उ गर्न सकिन्छ होइन।
मन्जु आज खुल्छ? ल ल, म भरे ड्युटी सिद्ध्याएर आउँछु।
मैले भन्नु खोजेको चाहिँ के हो भने आवश्यक पर्ने सरसामानहरू, बेसिक निड्सका कुराहरू जस्तो कि कपडाहरू भए होइन, ज्याकेट्सहरू भए, ट्राउजर्सहरू, जगर्सहरूदेखि लिएर आफूलाई नेसेसरी पर्ने कुराहरू चाहिँ डेली युजमा युज हुने कुराहरू चाहिँ नेपालबाटै कम्तीमा एक वर्षलाई पुग्ने चाहिँ लिएर आउनु होला।
ल,
किनभने अत्याधिक महँगो छ यो ठाउँ होइन। अब जस्तो कि तपाईँको एउटा जिन्स प्यान्ट किन्नु पऱ्यो भने कम्तीमा पनि 20-22 हजार नेपाली लाग्छ होइन। ज्याकेट्स लिनुभयो भने कम्तीमा नि 30,000 40,000 लाग्छ होइन। अब सस्तो पनि पाइन्छ, नपाइने होइन, तर सस्तो सामान चाहिँ एक हप्ता दुई हप्ताभन्दा नटिक्ने अनि साइजहरू पनि फिट नहुने त्यो खालको प्रब्लमहरू हुन्छ। त्यही भएर नेपालबाटै आउँदाखेरि चाहिँ आफूलाई नेसेसरी कुराहरू चाहिँ एक वर्ष डेढ वर्षको लागि लिएर आउनु होला। जो जो नयाँ आउँदै हुनुहुन्छ, पुरानोहरूलाई त यो सम्झाइराख्नु पर्दैन, किनभने उहाँहरूले लडप पैसा कमाइसकेको हुन्छ। यहाँ पर्न सक्ने अवस्था, सिचुएसन्सहरू, प्रब्लमहरू, त्योसँग चाहिँ कसरी फेस गर्ने, कसरी ट्याकल गर्ने भनेर सिकाइदिनु।
यहाँ चाहिँ अलिकति अब कस्तो हो भने म जस्तो पनि काम गर्छु भन्ने मेन्टालिटी बनाएर आउने हो भने कोरिया धेरै सजिलो छ। अब म त 11-12 वर्षको एक्सपिरियन्स भयो, म पनि घरमा चाहिँ कामै नगरे मान्छे हुन चाहिँ सुरुमा।
होइन, यहाँको त्योभन्दा पनि इन्टरनल पोलिटिक्स अनि सँगसँगै नेपाली दाजुभाइहरू नै सँगै कम्पनीमा काम गर्ने सिचुएसन्सहरू, ब्याड सिचुएसन्सहरू, इन्टरनल पोलिटिक्सहरू, त्योहरूमा ट्याकल गर्ने कसरी, त्यो कसरी भइराखेको छ। लास्ट टाइम एउटा भाइ पनि मऱ्यो।
त्यो चाहिँ कस्तो छ भने तपाईँहरू यहाँ कोरिया आउँदै हुनुहुन्छ, कम्पनीमा पुराना भएका नेपालीहरूले त्यस्तो पेल्ने हेप्ने काममा उ गर्ने साउको दादागिरी चम्चागिरी गर्ने भेट्यो भने तपाईँहरू नयाँ हुनुहुन्छ, केही भन्न सक्नुहुन्न। आफ्नो अहिले त कोरियामा आफ्नो प्रत्येक जिल्लाको आफ्नो संस्था छ, सम्पर्क समिति छ भन्ने जातीय संस्थाहरू छन्। सडकमा आफ्नो मोबाइलबाट फोन गरेर मलाई यस्तो छ भन्ने होइन। एमटियु भन्ने के अरे 16वटा देशको एउटा संस्था छ यहाँ लेबरको लागि, त्यसको अध्यक्ष पनि हाम्रो खोटाङकै भाइ दाई उदयबहादुर राई भन्ने हुनुहुन्छ। उहाँलाई सम्पर्क गरिसकेपछि डाइरेक्ट साउसित पनि कन्ट्याक्ट हुन्छ। त्यसो गर्न पाइँदैन। यहाँ चाहिँ एकदम मजदुर हक अधिकार भएको देश हो। मजदुरहरूको लागि आवाज उठाइदिने संस्थाहरू पनि छन्।
त्यस्तो कुराहरू मनमा कुण्ठित चाहिँ नराख्नु होला।
आफू नराख्नु, आफूले आफूलाई कमजोर र त्यसैले डिप्रेसनमा लान्छ।
कुण्ठित राख्यो भने आफूले आफूलाई नै त्यसले डिप्रेसनमा लान्छ क्या, एङ्जाइटीमा लान्छ।
ट्याक्कसँगले कम्पनीमा त्यस्तो पर्यो, यदि कोरियनले गर्यो भने छेउछाउको नेपालीहरूलाई मलाई यसो गर्छ, कहाँ के गर्ने भन्ने नेपालीहरूलाई भन्ने, नेपालीले नै गर्यो भने डाइरेक्ट अब कुन जिल्लाबाट प्रतिनिधित्व गरेर आउनु भएको छ त्यो जिल्लाको संस्था छ अहिले, कुन जातको हुनुहुन्छ त्यो जातको संस्था छ,
त्यो मात्रै पनि होइन, यहाँको लेबर डिपार्टमेन्टमा सिधै रिपोर्ट पनि गर्न सकिन्छ।
सिधै रिपोर्ट पनि गर्न सकिन्छ। त्यति त नयाँ आउने
जस्तो कि अस्ति भाइले त्यो रिपोर्ट गरेको भए त्यो घटना घट्दैन थियो नि।
घट्ने थिएन नि, त्यति नयाँ आउनेले त्यति माइन्ड मेकअप गरेर आएको हुँदैन नि त, क्षमता पनि हुँदैन नि त। लेबर डिपार्टमेन्ट कहाँ हो, कसरी फोन गर्ने, त्यसको लागि चाहिँ
सबसे भनेपछि दाइ सबसे इम्पोर्टेन्ट कुरा, त्यस्तो प्रब्लमहरू आयो, त्यस्तो खालको भनौँ न हेरेसमेन्टहरू भयो, त्यो खालको चाहिँ थिचोमिचो भयो होइन, मेन्टल टर्चर्सहरू भयो, फिजिकल टर्चर्सहरू भयो भने चाहिँ त्यस्तो कुराहरू चाहिँ लुकाएर राख्नु भएन भन्नु खोज्नु भयो नि त।
लुकाएर राख्नु हुँदैन।
लुकाएर राख्यो भने चाहिँ
नेपालीले नेपालीमाथि हात हाल्यो, तपाईँ चाहिँ नयाँ आउनु भएको छ, हात हाल्यो भने तपाईँ पनि कमजोर हुनुहुन्न, गोर्खेको छोरा हो, तपाईँ पनि बजाउनु, दुइटै आउट हुन्छ त्यस्तो अन्याय गर्यो भने। नडराउनु, डराउनु पर्ने आवश्यकै छैन। तपाईँ इपिएस भाषा पास गरेर आउनु भएको छ,
अर्को कुरो के दाइ, अर्को कुरो त्यस्तो कुराहरूलाई चाहिँ मनमै सँगालेर मतलब बाहिर कुण्ठित बनाएर राखेको खण्डमा चाहिँ त्यसले चाहिँ त्यो मान्छेहरूलाई त्यो डिप्रेसनमा लाँदो रहेछ अनि होइन त्यसले चाहिँ एउटा ब्याड एफेक्ट गर्दो रहेछ क्या दाइ।
एन्जाइटी हुने नि त्यही हो। फेरि अर्को कुरा, तपाईँ घरमा एउटा सिन्को भाँच्नु भएको छैन, बाबुआमाले दिएको भात खाएर कोरियामा 2-3 लाख कमाइन्छ भनेर कोरियन भाषा तपाईँ फ्रेस माइन्ड हुनुहुन्छ, पढ्ने बित्तिकै पास गर्नुहुन्छ र त्यसरी आउनु भएको छ भने तपाईँले एउटा माइन्ड उहीँबाट के मेकअप गरेर आउनुपर्छ भने म जस्तो पनि काम गर्न सक्छु, नेपाली हुँ, म जस्तो पनि काम गर्न सक्छु। कुनै दिन तपाईँलाई गाह्रो पनि हुन्छ, त्यसले पनि तपाईँलाई डिप्रेसनमा लान सक्छ।
त्यो अवस्थामा चाहिँ तपाईँले म जति दुःख पाउँछु मेरो घर परिवार मैले देखेको सपना पुरा गर्छु भनेर दुःख गर्ने हो, केही पनि फरक पर्नु
जस्तो कि दाइ एउटा कुरा मैले तपाईँको कुरा काटिहालेँ, एकदमै पढे लेखेको हाइली एजुकेटेड मान्छेहरू पनि कोरिया आएको हुन्छ, तर काम चाहिँ सुँगुर फार्ममा परिदिरहेको हुन्छ होइन।
हो। त्यस्तो त
त्यस्तो सिचुएसनमा मान्छेहरू डिप्रेसनमा गइरहेको देखिरहेको छ क्या।
हो नि, अनि त्यसरी त्यही छ
म त यो कामको लागि त जन्मिएकै अथवा रेडी नै होइन, म यो कामको लागि त म फिटै छुइनँ,
होइन। म बाहुनको छोरो हो, म सुँगुर छुँदिनँ भनेर हुँदैन। यहाँ कुन जात के धर्म के लिङ्ग छुटिन्छ, यहाँ जात छुटिँदैन, त्यस्तो छ। त्यसको लागि चाहिँ बज्नु पर्यो।
त्यो खालको मनोभावबाट चाहिँ बच्नु पर्यो होइन त दाइ।
त्यस्तो त्यतापट्टि म नेपालमा चाहिँ मसँगै पढेर पास गरेको एकजना झापाको भाइ डिग्री गरेको थियो। डिग्री गरेर कलेज पढाउँदै थियो, यो कलेजको पैसाले के हुन्छ र दाइ भन्यो। अनि सँगै एक्जाम लेख्यौँ, पास गर्यो, आयो। 4 महिना बसेको थियो। अनि चुसोक लाग्यो क्या, चुसोक लागेपछि फोन गर्यो, दाइ भोलि भेट्ने है भन्यो। भोलिपल्ट त न्युज आउँछ झापाको फलानु मान्छे त जङ्गलमा गएर सुसाइड गर्यो भनेर, यहीँ कोरियामा।
यहीँ? ओ my God.
अनि हाम्रो झापा मिलन समाज
अनि पछि बुझ्दै जाँदाखेरि के डिप्रेसनै हो?
डिप्रेसन हो नि, ऊ कलेज पढाउने मान्छे यहाँ र काठ काट्नु पर्यो,
मतलब डिग्री गरेको मान्छे यहाँ आएर काठ काटिरहेछ भनेपछि,
काठ काट्नु पर्यो। यो हाम्रो जस्तो होइन, यस्तो पनि।
जस्तो कि अस्तिको दाइ मगर भाइ पनि त त्यो सिचुएसनलाई ह्यान्डल गर्न नसकेर, आफ्नो माइन्डले माइन्डलाई स्ट्रङ बनाउन नसकेर होइन, त्यो परिस्थितिलाई एक प्रकारको भनौँ न सेफ ल्यान्डिङ गर्न नसकेर।
तर त्यो त मगर भाइको केसमा चाहिँ त्यो जुन शाह छ नि, त्यो एयरपोर्टबाट उता सजिलै झर्न सक्दैन, त्यो त
दाइ अर्को कुरा दाइ, कोरियामा कतिको टक्सिक मान्छेहरू भेटिन्छ यो बारे पनि भनिदिनुहोस्।
टक्सिस
टक्सिक भनेको खराब मनस्थिति, खराब सोचका, खराब बानी बेहोराका होइन, चुक्ली लगाउने, चाप्लिसी गर्ने, यतिको कतिको भेटिन्छ?
यस्तो यस्तो त्यो चाहिँ कोरियनहरू चाहिँ त्यो छैनन्, कामको प्यारो, यिनीहरू कामको प्यारो।
होइन होइन, मैले यहाँ आप्रवासी कामदारकै कुरा गरिरहेको
आप्रवासी कामदारमा यसो गर्नेमा एक नम्बर बङ्गालीसित पऱ्यो भने बङ्गाली हो, दोस्रो नम्बरमा नेपाली नै हो। अरू देशकोले त्यो कुरा लाउने उ गर्ने, आफू कमाउने, अर्काको बालै दिँदैनन्। बङ्गाली पऱ्यो भने र ऊ बङ्गाली
ल ओभरअल दाइ, ओभरअल एउटा राम्रो मेसेज दिनु होला नयाँ आगन्तुक अथवा जो आउँदै हुनुहुन्छ उहाँलाई चाहिँ एउटा यहाँको त्यो सिचुएसनल जुन इस्युहरू, सिचुएसन्सहरू जुन इस्युहरू हामीले देखिरहेछौँ, बुझिराखेका छौँ होइन, प्रत्यक्ष हामीले समाचारमा पनि हेरिरहेछौँ, हाम्रै नजिकका साथीभाइहरूबाट पनि सुनिरहेछौँ, फलाना ठाउँमा यो भयो अरे, त्यो भयो अरे होइन।
ह्यान्डलिङ गर्न
यो सम्पूर्ण कुराहरूबाट बच्नको लागि सबैभन्दा उत्तम उपायहरू चाहिँ के के हुन सक्छन् सर्टमा भनिदिनु दाइ।
यो सबै कुराहरूबाट बच्नको लागि म नेपाली हुँ, म नेपालबाट पैसा कमाउन आएको, मैले दायाँ बायाँ सोच्नु हुँदैन। मेरो घर परिवार छ, मेरा बाबुआमा छन्,
र इनकेस अफ त्यो सिचुएसनहरू भएको खण्डमा चाहिँ सम्बन्धित निकायमा
निकाय छ त भनिहालेँ नि, 16वटा देशको नेतृत्व गर्ने गौरवशाली राष्ट्रको त हामी नेपाली हो। 16वटा देशको लेबरहरूको नेतृत्व। म आउँदा पनि एमटियुको अध्यक्ष उदय राई थियो, राष्ट्रपतिको एकपल्ट राष्ट्रपतिको श्रमिक सल्लाहकार पनि भए हो मुन्जेइन हुँदाखेरि है। अहिलेसम्म पनि उसको विरुद्धमा मान्छे उठ्न सक्दैन। 16वटा देश जो जसले इपिएस कामदार ल्याउँछ, उसले चाहिँ इपिएस कामदारको हक अधिकारको लागि मात्रै लडाएछ। कोसित भनेको एमटियु भनेको माइग्रेसन हो, हामी बाहिर देशको। केसिटियु भनेको चाहिँ फेरि यो कोरियाका लेबरहरू, उनीहरूसित मिलेर आन्दोलन गरिरहेछ। कोरियन लेबरहरूले पनि विदेशी नले होइन भन्ने होइन, कोरियन लेबरले विदेशी ल्याउने, तर यो इपिएस प्रणाली गलत छ, इपिएस प्रणालीबाट होइन भनेर चाहिँ उ गर्ने, नेतृत्व गर्ने हाम्रो देशको मान्छे मन्त्री स्तरकै सेवा सुविधा छ उसलाई यहाँ कोरियाको। खैर ऊ कोरियन
ल दाइ, अब यो खैर यो कुरालाई हामी यहीँनिर बिट मारिदिउँ दाइ। अब समग्रमा दाजुभाइको भेट लगभग हाम्रो 5-6 महिना भयो होला। के छ त दाइ, अनि के छ कोरियाको बसाइ, के कस्तो चलिरहेछ तपाईँको, कसरी बिताउँदै हुनुहुन्छ समय?
मेरो कोरियाको बसाइ त अब म आउँदाखेरि भाइ ननाटी भन्नुपर्दा म आउँदाखेरि 11,52,000 स्यालेरीमा आएको। त भने यो अलिक चिसो राष्ट्र हो,
हो हो
चिसोबाट जोगिनुपर्छ।
हो।
यदि तपाईँलाई चिसोले असर गर्छ भने कोरिया नआएको राम्रो, किनभने जाडो सिजनमा त नि
चिसोको एलर्जी भएको मान्छे नआउँदा राम्रो।
नआउँदा राम्रो, किनभने उसले चाहिँ त्यो 4-5 महिना चाहिँ काम गर्न होइन, कमाएको पैसा खर्च गर्नु मात्रै पनि गर्छ।
एलर्जी हुने अनेक हुने होइन।
अनेक हुने, रुगाखोकी लाग्ने, हस्पिटल महँगो छ फेरि।
यहाँ हस्पिटल फेरि महँगो छ होइन। अर्को एउटा सुझाव पनि मैले दिइहालेँ, दाँतको यदि समस्या कोही आउँदै हुनुहुन्छ कोरिया कामको लागि या हरेक कुराहरू दाँतको यदि कुनै इस्यु छ, दाँत फिलिङ गर्नुपर्ने, दाँत किराले खाएको छ, दाँत दुख्ने समस्याहरू कुनै छन्, किराले खाएर भाँचिएर या छ भने त्यो चाहिँ नेपालमै त्यसको उपचार गरेर आउनु होला।
नेपालमै गरेर आउनु।
एकदमै महँगो छ यो ठाउँ,
सबभन्दा वर्ल्डको महँगो दाँत उपचार हुने देश भने कोरिया हो।
धेरै नै महँगो छ तपाईँको।
मेरो यहाँ दुईवटा दाँत झरेको छ, मलाई लाउन मन छ, पैसा छ त नेपाल गएँ भने म 50,000 दुईवटा दाँत लाउँछु, यहाँ 10 लाख नेपाली लाग्छ हो नि।
हो हो
अनि किन म बरु बस्छु नि घर जान्जेल त्यत्तिकै हो, गएपछि ओरिजिनल दाँत यहाँको भन्दा राम्रो दाँत लाउँछ नेपालमा।
हो।
मलाई थिम्पूमा पहिला त्यसो भन्थ्यो क्या, अब दाँत लगाइहाल भन्थ्यो। गएर साउलाई यो दुईवटा दाँतको कति भनेको त सम्मानन भन्छ यार, 10 लाख सम्मानन भने 1 करोड भन्यो। हट, त्यति भए त मेरो घरको त्यो प्लास्टरहरू सबै सिद्धिन्छ भने। मेरो घर बनाउँदै दाँत झरिसकेको थियो दुइटा।
हो र? के कारणले दाँत झर्नु कारण?
के भन्नु यस्तो हो,
तपाईँको दाँत नझर्नु पर्ने त यो उमेरमै त।
एउटा हेरिडिटीलाई पनि दोष दिन्छु होइन। म जन्मिँदा मेरो आमाको एउटा पनि दाँत देखाएको थिइनँ।
है?
म जन्मिँदा मैले बुझ्ने भएपछि मेरो आमाको एउटा पनि दाँत थिएन। मालको हजुरबाले यति कलिलै उमेरमा मेरो छोरी दाँतविहीन भई भनेर त्यति बेर को जमानामा सबै छक्क पर्थ्यो क्या। ठ्याक्क दाँत लगाएको आमा हुनुहुन्थ्यो, केही खाने बेलामा ठक्क यता फुस्कायो, ठक्क यता फुस्कायो, त्यो खालको दाँत क्या, गिजामा ठ्याक्क मिल्ने दाँत सबै छ। खाने बेलामा फुकाल्नुहुन्थ्यो, धोएर राख्यो अनि त्यहाँ खाइसकेपछि लाउनु, त्यस्तो थियो मैले थाहा पाउँदा मेरो आमाको। अनि बुवाको चाहिँ के भन्यो भने बिफोर डेट हलिया मात्रै थियो, एउटा पनि झरेको थिएन। अब त्यो कहाँ गयो कहाँ गयो भनेपछि मेरा दाजुभाइ जति सबैमा गयो, बुवापट्टिको
आमामा स्ट्रङ। आमापट्टि तपाईँमा।
ममा आयो। तर त्यो पनि म आमालाई पनि दोष दिन्न। के भयो भने एकपल्ट हाम्रो त अब पहाड घर होइन, खेतीपाती गर्ने, गाई गोरु भैँसी यस्तो थुप्रो पाल्या हुन्थ्यो। म सानै थिएँ, 5-6 क्लासमा पढ्दा, 6 क्लास त होइन 5 क्लासमा पढ्थेँ। हाम्रो बेसी खेत भन्ने चाहिँ
बेसी खेत मलाई थाहा छ त दाइ।
ठुलो खेत थियो। त्यो खेतमा चाहिँ हिउँदमा मालदाजुले भएभरका वस्तु लगेर खेत मलेको।
खोटाङको दाइ तपाईँलाई मैले एउटा कुरा राखिहालेँ। खोटाङको सबैभन्दा ठुलो बेसी भनेको रावा बेसी, त्यसपछिबाट आउने भनेको अरू एउटा हाम्रो के अरे डराउने बेसी भन्छ। डराउने बेसी चाहिँ मेरो हाम्रो हाइड्रो पावर पर्दैछ, रावा बेसी पनि आधा हाइड्रो पावर पर्दैछ होइन। फेमस बेसी खेतहरू हो क्या। बेसी खेत मलाई थाहा छ दाइ।
अनि त्यस पछाडि अब त्यो चैतमा धान रोप्ने बेला भएपछि चाहिँ धान रोपिसके, अरू वस्तु ल्याइसकेको थियो, धान रोपुन्जेल गोरु राखेको। अनि धान रोपिसकेर ल्याएको, अब त्यो औलमा लगेको गोरु लेकमा आएपछि मैले चराउन पठाएको थिएँ। चराएको थिएँ, कहिल्यै जिन्दगीमा हान्ने गोरु होइन त्यो। त्यो चाहिँ कति बुवाले भन्नुहुन्थ्यो 22 वर्ष जोतेर बेचेको गोरु।
आमामामा
त्यो गोरुले चाहिँ के, मैले चाहिँ चराएर ल्याएँ, अनि चराएर पनि ल्याउनु नपर्ने, अगाएपछि ठ्याक्क थलोमा आउने, लाताले होइन, बाँध्दा म यसरी निहुरेँ होइन, निहुरिँदा चाहिँ उसलाई डाँठले टोकेछ क्या बिचरा, डाँठले टोकेछ, यस्तो गरेर लामा सिङ थिए, यो दुईवटा दाँत त त्यही बेला हल्लिया थियो, यो यहीँ हो।
लात्ताले हान्दै क्या। अँ ब्ल्याक पारिदिएको।
अनि यो झर्नुभन्दा अगाडि त मेरो यो दाँतै बाङ्गो थियो नि, खप्टेको दाँत थियो क्या, गोरुले हानेको।
दाइ गोरुले हानेर पो हो।
अनि त्यो चाहिँ कति भन्नुहुन्छ भने त्यो 42-43 सालतिर हानेको गोरुले। अब त्यो के भयो भने त्यति बेर म त यहाँबाट रगतको खोलो भएको, रुँदै गएको, मेरो भाइ चाहिँ मूर्ख, मेरो दाजुलाई के गर्यो, तँ साँडेलाई मार्छु भनेर माथिल्लो घरबाट ढुङ्गाले हान्यो, सिङ पक्लकै फुटाइदिई भाँचिदिइहाल्यो। ऊ पनि यहाँ 11 वर्ष कोरिया बसेर गयो भाइ, सिङ त पक्लकै भाँचिदियो यार। अनि म त अब गोरुलाई मैले कुटिनँ, त्यो पशुको के दोष। अनि अरे ठुल्दाइ आएर हेर्दा पो डाँठले टोकेर छ र पो सिङ हल्लाएको। हामी सानो हुँदा गएर सिङमा झुन्डिँदा पनि नहान्ने गोरु क्या।
त्यो गोरु।
अनि एउटा सिङ त भाँचिदिइहाल्यो। अनि दाइले मलाई चाहिँ मालदाइले बोकेर लगिहाले, ठुल्दाइले चाहिँ कान्छालाई थप्पड हान्नुभयो फेरि दाइलाई।
ए ए
दुइटै रुँदै पुग्यौँ घरमा। बुवा पनि ठ्याक्क झापाबाट पहाड जानुभएको थियो।
ए ए
अनि त्यहाँनिर यो ओठ सुन्निएर यत्रो भएको छ क्या पोक्क मेरो त। अब सिङले यहाँ भेट्यो नि त, सिङले भेटेर दाँत हल्लियो, सबै साटिसकेको थियो दाँत हल्लिदियो।
अनि त्यो पछिबाट फेरि हल्लिया थिएन, त्यतिकै हुँदै गयो हुँदै गयो। कोरिया आउने बेलामा एउटा चाहिँ अलिअलि हल्ले जस्तो भएको थियो त्यो पहिला गोरुले हानेको। अनि यहाँ चाहिँ मेरै बडाको छोरा र म के हो भने खसीको मासु कि खसीको मासु, यो हाम्रो दले जस्तो क्या, खसीको मासु कि खसीको मासु भन्ने, अनि सिग्नेचर भन्ने, ऊ त्यो पनि 20,000मा पाउने त्यो इन्डियन सिग्नेचर ल्याउने, मोज हुन्छ भाइ भन्नु। अनि खसीको मासु पकायो, झ्याम्मै गर्दा त पक्लक्कै एउटा दाँत झरियो। खोद या त्यो मासु तान्दा, खसी मासु तान्दा एउटा झऱ्यो, अनि अर्को त्यतिकै थियो, अर्को हल्लियो फेरि हल्लिएर पनि 2 वर्ष पछाडि चाहिँ अति गर क्या, भातको सिता गर्दा पनि गर्ने, मेरो बाले यसो गर्ने, त्यसले दिइरहेछ बाखानै नहुने भइसक्यो, चिसो पानी खायो,
यसरी तान्दा सिरिङ्ग हुने।
कहाँ यार भाँचे जस्तो हुने। यसो गरेँ, नङ अलिक दुइटामा लामो पाले, कहिले काहीँ नङ मेरो काट्न नभ्याएर कि अल्छी गरेर लामो हुन्छ नि।
बल्ल बल्ल काट्नुभयो म पनि अस्ति भनेर। याद गर्नुहोस् है, जुनसुकै तपाईँहरू जुनसुकै उमेरको हुनुहुन्छ, दाँतको चाहिँ ख्याल गर्नुहोला, टाइममा ब्रस गर्नुहोस्, टाइममा सफा गर्नुहोस्, ख्याल गर्नुहोस्, दाँत चाहिँ एकदम इम्पोर्टेन्ट छ है।
कोरिया आउँदाखेरि चाहिँ केही दाँतमा प्रब्लम छ भने नेपालमा बेटर ट्रिटमेन्ट हुन्छ। नेपाल मेरो साली डेन्टिस्ट डाक्टर हो, मेरो साली चितवनबाट गरेको, एकदम राम्रो छ नि नेपालमा दाँतको उपचार।
हरेक होइन ट्रिटमेन्ट आजकल त अब राम्रो भइसक्यो नेपालमा दाइ, पहिलाभन्दा धेरै।
नेपालमा यस्तो हो क्या, नेपालका डक्टरहरूले विश्व हल्लाउन सक्छन्, बिचराहरूको म लेबरको जति सेलरी छैन त्यहाँ, अनि के गर्नु यार।
दाइ अब तपाईँ 3 लाख 3.5 लाख खानुहुन्छ, अनि कहाँ बिचरा डाक्टरको के अरे दरबन्दी रेट के अरे 48,000 छ, अनि कहाँबाट हुन्छ? अनि
अनि उनीहरूले पढ्दा कति, अहिले त करोड नसिधै एमबिबिएस हुँदैन नि यार।
सस्तो एमबिबिएस मतलब सस्तो बङ्गलादेशको एमबिबिएसको होला दाइ अराउन्ड।
तपाईँको हेर्नु न, साउथ एसियामा डाक्टर अशोक बास्कोटा हड्डी रोग विशेषज्ञ, ऊ 7 दिन नेपाल बस्यो भने अरू 21 दिन इन्डिया के अरे अरू देशमा उपचार गर्दै। किन उनीहरूले अरू अन्त जानु पर्यो? राम्रो सेवा सुविधा भएको भए नेपालमै गर्छन् नि। बिएनबी हस्पिटलको ओनर हो बिएन, अनि त्यहाँदेखि छिनेको हात जोडिदिन्छ, चट्टै छिनेको हड्डी जोडेर हाम्रो जस्तो हात चलाउने बनाइदिएको छ। छ नि के पाइ सन्दुक रोहित, जिन्दगीमा आँखै नदेख्नेहरूलाई आँखा देखाइदिन्छ।
$3,000 पर्ने यो के भन्छ तपाईँको आँखाको आई कट्र्याक्ट के भन्छ लेन्स हो क्या दाइ त्यो 25 रुपियाँमा क्या दिल गर्दा $3,000 अमेरिकामा $3,000 छ अहिले यसको प्राइस। गरेको छ, राम्रो कुरा हो दाइ। सो अब दाइ हाम्रो बस पनि आउनु लाग्यो, यो गरौँ लागौँ
सिधै अनि जाउँ न सँगसँगै जाउँ न,
म उता जाँदैन, यसो गरौँ बरु मेरोमा जाउँ, म भातसात बनाउँछु,
ढिलो हुन्छ होइन। म त त्यहाँ
खानासाना खाएर जानु। म यो लोटो उ गरेर आउँछु ल।
खुकुरीमा भ्याएको थिएँ क्या भात, डलेले फेरि झोलमा म बिना हुँदैन भन्छ। हिजो त मैले यिनीहरूलाई भातै पकाउन लाएँ नि, जहिले हो क्या विजय भाइ।
मेरो त भुइँमा वालेट खसिसकेको रहेछ क्या दाइ। सो हामीले चाहिँ लोटो पनि काटिसक्यौँ, अब
हामी दुईजनालाई परोस्, तपाईँहरूको ऊ लागोस्,
आशीर्वाद लागोस् होइन।
दुईजनालाई पनि पर्छ नि भाइ। अस्ति
कुन हो तपाईँको? त्यही हो, हेर्नु त।
4 5 9 34 38 43, यो 90,000 पारेको नम्बर हो।
ओके भइगयो। सो हामी अब लोडो पनि काटिसक्यौँ र सामान्य खान्ते पिन्ते पनि भयो। दाइले रामेन खानुभयो अनि हल्का सोझो पनि खाइयो
मलाई त भोक लाग्यो, हिजो भात खाइएन नि।
हो र दाइ। अब हामी चाहिँ बसको पर्खाइमा छौँ, बस आउनलाई अझै 2-4 मिनट बाँकी छ। हामी यहाँबाट लाग्छौँ। दाइ आज कोरियाको ओन्सङ भन्ने ठाउँ जाँदै हुनुहुन्छ र म चाहिँ दाइसँगै छु। म अब दाइ र म चाहिँ सँगै परसम्म सँगै हुन्छौँ। ल thank you so much. तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हेरिदिनु होला, लाइक कमेन्ट अनि सेयर अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त।
सब्सक्राइब।
Thank you so much, bye bye.
Hello.